सो केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ। डाइपर लगाउनकै लागि बनाएको हो। So
Good, good. Good, good, Musu. Wow, what a nice smile. Wow, I love you. I love you. Oh my God, I love you too भनेको।
ओके, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात एन्ड नमस्ते everyone. Welcome back to Shivan's family vlog and this is me, your dearest Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। श्री पशुपतिनाथले तपाईँ सम्पूर्णको रक्षा गरून्, कल्याण गरून्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस्। ओके, 6 बजिसकेको छ है। अनि त्यसपछि म चाहिँ उठेर एउटा स्याउ खाएँ अनि एग बोइल गर्न राखिदिएको छु। पानी सानी खान बाँकी नै छ, फ्रेस हुन बाँकी नै छ, वासरुम जान बाँकी नै छ। अनि मेरो सानो मान्छे यहाँ सानो पुन्टुरे उठेर यहाँ गफ सुनेर बसिरहेछ हाँची हाँची। अनि अर्को पुन्टुरे उता सुतिरहेछ है। ओके, भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने like, comment, share and obviously subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पहिलोचोटि मेरो च्यानलमा चाहिँ झुक्किएर आउनु भएको छ भने पनि सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले मलाई नयाँ जोस, जाँगर, ऊर्जा मिल्छ अन्य भिडियोहरू बनाउनलाई। सधैँ डेली रूपमा चाहिँ आफ्नो लाइफस्टाइल रिलेटेड भ्लग बनाउनलाई चाहिँ मलाई थप ऊर्जा मिल्छ है, त्यही भन्छु। Okay, keep watching and stay tune guys. As usual म आफ्नो किचनमा आइसकेँ साथीहरू है। किचनको चाहिँ अलि अवस्था ठिक छैन, भत्ताभुङ्ग लथालिङ्ग जस्तो छ होइन। अब म यहाँ तरकारी, सिमीको तरकारी केलाउँदैछु। यहाँ दाल बसालिसकेको छु। उता अनि एग बोइल गरेको थिएँ, त्यो खाना बाँकी नै छ। अनि यहाँ फेरि फ्री टाइम हुँदैन मलाई, यहाँ पानी, तातो पानी खाँदै खाँदै अब नास्ता पनि खाँदै खाँदै काम गर्नुपर्छ है। ओके, दुइटै बच्चाहरू निदाएकै छन्, अहिले उठेको छैनन्। उनीहरू नउठेपछि मलाई चाहिँ अलिकति काम गर्न यहाँ सहज हुन्छ, सजिलो हुन्छ। ल साथीहरू, खाना खाने बेला भयो है। मेरो चाहिँ 11 बजिसक्यो। टक्क लाएर थालाभरि खाना लिएर बसेको छु। आलु सिमीको तरकारी, मेथीको अचार, दाल अनि यो लट्टेको साग। यो एकदम करेलाभन्दा नि बढी तितो भए भन्ने सुनेको छु मैले। मैले अहिलेसम्म टेस्ट गरेको छैन है कस्तो छ। सो खाना सुरु गरेँ, खाएँ ल। ओके फ्रेन्ड्स, अलिकति मेकअप गरिदिएर बसिदिएको है। केही लगाएन, थोरै मोइस्चराइज लगाएँ अनि थोरै लिपस्टिक लगाएँ, यहाँ काजलको टिका लगाएँ। छोरो हुँ गरेर बोलाउँदैछु। र आज फेरि मैले चाहिँ छोरोलाई डाइपर फ्री राख्ने अभियानमा लागेको। हेर्नु, धेरै गाह्रो हुँदो रहेछ। मैले चाहिँ बाबु जन्मेदेखि नै झन्डै झन्डै एक अथवा दुई दिनको, दुई दिन पश्चात चाहिँ, 2 दिनपछि चाहिँ मैले रेगुलरै डाइपर लगाइदिएको थिएँ होइन, डाइपर फ्री छोडेकै थिइनँ होइन। र कुनै ऱ्यासेस पनि त्यस्तो केही भएको थिएन, किनभने अब डाइपर लगाउने भनेर धेरै टाइमसम्म डाइपरमा राख्ने, अनि त्यसपछि आएर अब पट्टीसट्टी गऱ्यो भने पनि राम्रोसँग सफा नगरिदिने, अनि आँची गऱ्यो भने पनि त्यही डाइपरमा आँची गरेको टाइम धेरै टाइमसम्म आँची सुकाएर राख्ने भयो भने त अब धेरै नै इफेक्ट गरिहाल्छ होइन। बेबी स्किन एकदमै ऊ हुन्छ, नेचर हामीहरूको जस्तो स्किन होइन। सो केयर गर्नुपर्छ, ध्यान दिनुपर्छ। डाइपर लगाउनकै लागि बनाएको हो। सो फर्स्ट प्रेग्नेन्सीमा त मलाई यो सबै थाहा थिएन होइन। अनि डाइपर नलाउँदाखेरि त बच्चाहरूलाई पनि 5-5 मिनटमा सुसु गर्ने, उसलाई पनि राम्रोसँग निन्दाउन सुत्नलाई पनि डिस्टर्ब हुने, चिसो पनि लाग्ने है। अब डाइपर लगाइदिइसकेपछि त मजाले फिटिङ गराइदिएपछि उसको पेट टन्न भएपछि त उसको निन्द्रा पनि राम्रोसँग डिस्टर्ब नहुने, मजाले सुत्ने खालको हुन्थ्यो कि। त्यही भएर यो सेकेन्ड प्रेग्नेन्सीमा चाहिँ मैले ढुक्कैसँग डाइपर लगाइदिएको हो। अब चाहिँ गर्मी आयो, समर आयो होइन, धेरै गर्मी हुँदा दिउँसो दिउँसो चाहिँ म डाइपर फ्री छोडिदिन्छु भन्ने सोचेर आज डाइपर फ्री गरिदिन्छु भनेर छोरोलाई सोचेको है। अब छोरो त्यहाँ अहिले सुतिरहेको छ, देखाउन नि मिल्दैन होइन। अनि गाह्रो चाहिँ हुने रहेछ सुसु गरिरहने, सानो सानो दुईवटा युरिन म्यार्थ्यो, कहिले यता सार्ने, कहिले यता सार्ने, कहिले यता सार्ने, गाह्रो हुँदो रहेछ। त्यो नेपकिन हुन्छ नि त्यो, त्यसको लङ्गुटी बनाएर लगाइदिएको थिएँ। सानो, ए साना, हेलो भनिदेऊ सानो, हेलो। ओके, डाइपर फ्री राखिदिएर यो हैरान हैरान भएर म त टाउकै दुखे जस्तो भइसक्यो है।
अनि खानासाना अहिले नै खाइसकेको थिएँ। अब चाहिँ टाउको दुख्यो। बिहान मैले चिया पनि खाएको छैन क्या। सो चिया खानु पर्ला कि जस्तो लागिरहेछ। चिया खाने भनेपछि चाहिँ म every time I miss my dear दिदी रिया केसी। रिया दिदी हेर्दै हुनुहुन्छ भने भन्दैछु है, चिया खाने बेला म हजुरलाई मिस गर्छु है। फेरि गफको लागि भनेको होइन नि, साँच्चै भनेको हो। ओके, जानु पऱ्यो, किचनमा जानु पऱ्यो, मिठो चिया बनाउनु पऱ्यो, खानु पऱ्यो। पुन्ताङ, ए पुन्ताङ, ल म चिया खान्छु, हजुर एकछिन हल्ला नगरी बसेछु है। ममुले चिया खान थालेपछि, माम खान थालेपछि त हजुरलाई हल्ला गर्नुपर्छ। आमै के भनेको, हस् भनेको हो? ओके, म चिया खान्छु, हल्ला नगर्छु हस्। ओके, यहाँ मेरो चिया उम्लेर पोकिन थालिसक्यो। चिया पनि एकदम थोरै हालेर है। यति खाएपछि चाहिँ अलिकति टाउको फ्रेस हुन्छ कि। चिया मेरो पाकिसक्यो, तर यहाँ चियामा चुप्नु भएन भने फेरि छुट्टै टाउको दुख्छ, फेरि नसा फुट्ला जस्तो हुन्छ। सो ब्रेड अलिकति तताउँछु म। ब्रेड पिप्ले हुँदा पनि उहाँले पप ल्याइदिनु हुन्थ्यो। छोरो उहाँ रुन थालिसकेको छ। किन बोलाइसकेको? म अब 2 मिनट चिया खान्छु अनि हजुर बाठी। आमा नो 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 बाबा, नो नो छोरो नो, मम्मु यहीँ छु बाबा। यता भ्यू हेर्दै यता चिया खानु पऱ्यो, यता त्यही पनि छोरो उहाँ रुन थालिसक्यो। मैले खान थालेपछि छोरो त रुनी सधैँ नै हुन्छ। सानो, ए सानो, ममु यहीँ छु है कालु, ममु यहीँ छु। मैले आज नै सर्वज्ञलाई आजदेखि नै मैले डायपर फ्री गर्छु भनेर चाहिँ सोच बनाएको, अभियान बनाएको, मिसन बनाएको है। सानो एकछिन बाबा, ममु बोल्दैछु बाबा, एकछिन बाबा। ममु बोल्ने बित्तिकै, ममु खाना खान थाल्ने बित्तिकै, ममु बाथरुम जाने बित्तिकै बच्चालाई रुन पर्दो रहेछ बाबा। एकछिन बाबा मेरो मुसु, म अलिकति कुरा भन्छु ओबे, ल ल ममु बोक्छु। सो आजको मौसम कस्तो भयो भने हेर्नु न, डायपर फ्री गर्छु भनेको म देखाइदिन्छु हजुरलाई। बाहिर जानु त पाउँदिनँ म, सर्वज्ञ र म मात्रै हो, म यहाँ झ्यालबाटै देखाइदिन्छु है त हजुरहरूलाई। ओके, घामै छैन आज, अँध्यारो भएको कि अँध्यारो जाडो जाडो खालको है, हावा चलिरहेको अनि अँध्यारो खालको। कपडा सुकाएको कपडा पनि सुक्छ कि सुक्दैन जस्तो छ, त्यस्तो मौसम पो भयो है। ठिकै छ। अनि मैले त्यो अघि लगाइदिएको डाइपर, के गर्ने, जाडो जाडो भयो अनि फेरि चुचु गरिरहन्छ, उसैलाई चिसो लाग्छ, राम्रोसँग सुत्न पनि नपाउने। सो लगाइदिइहालेँ, मेरो मिसन फेल भइहाल्यो, अभियान फेल भयो। बेलुका नाइटमा मात्रै लगाइदिन्छु भन्ने सोच गरेको थिएँ, फेल भइहाल्यो। ओके, एनिवे यस्तै हो। उहाँलाई चाहिँ, यो मान्छेलाई चाहिँ जब ममु माम खान थाल्छु अनि त्यसपछि जब ममु वासरुम जान्छु, जब ममु बोल्न थाल्छु अनि हजुरलाई हल्ला गर्नुपर्छ है, मलाई थाहा छ नि। ओके ओके, अमो मेरो बच्चा, पुन्टे बच्चा, चुन्टे बच्चा, ओ my God, हाँस्देऊ नि त एकचोटि हाँस्देऊ त। हो स्याबास, गुड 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 मुसु, wow what a nice smile, wow I love you, I love you, oh my God, I love you too भनेको, thank you छोरो। ल चस गरौँ, ल्याऊ हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ छोरो। ओ को छोरो, ओ ओ ओ ओ ओ ओ ओ मुसु, ए मुसु, मुसु मुसु, आमा मेरो मुसु, मेरो मुसु।
मान्छे सबैको channel. Then why is being like a lie acting? Yeah. Then
Only Shivansh family vlog.
Oh.
ल जुत्ता हेर्दै छोराको।
यो मेरो लागि।
Can you open it?
ल ओइ जुत्ताहरू
Can you open it?
जुत्ता हाले। ओ my God, देखाउ त यता।
देखाइदिए मम्मीलाई।
यहाँ हो नयाँ सुज त, यहाँ बसेर हेर्न मिल्छ नि। नयाँ सुज, ओ my गड, नयाँ बोतल, नयाँ सुज।
बोतल।
अब
मेरो मान्छे काटेको।
ओ my God, यो त मैले यादै गरिरहेको थिइनँ।
Let me take that one. Look at it.
निकाल्न न सानो।
मेरो फोहोर हात छ।
ए ओ my God, यो त मलाई पनि ठिक हुन्छ कि क्या हो, तर मलाई लाउनु मिल्दैन, यो बोइजको हो। ओ my God,
मोजा छ त, मोजा पनि देखा न। ओइ मोजा पनि छ त त्यहाँ, मोजा पनि देखाइदिए न।
सक्स पनि देखाइछ त।
सक्स।
के छ?
कता छ म सक्स? ए,
गुड।
यो
यो कसको लागि?
पकाउन।
कागती पकाउने?
ए, खान खान लेमने बनाउन,
त्यो त काँचै खाने कि पकाएर खाने?
लेमने बनाउने।
के हो लेम्नी हुने?
यो खोज्छ नि, यो बल भएको छ र कस्तो रहेछ? ए, यस्तो लाइन सिधा भएको छ र।
अब डान्स प्र्याक्टिस सक्यो? भोलि फाइनल डान्स हो? कुन क्लब हाउसमा हो?
It's a beautiful day. We dance with months and to the night. Whoa, oh, oh, oh.
होइन, लिटिल बडीमै हुन्छ कि कहाँ हुन्छ भने क्या programme?
Party,
Party palace.
केही भनेन यार, अचम्म गरे।
party palace.
Busy with kitchen. प्याज खुर्सानी काटेर राखेको छु। के बन्दैछ आफै हेरेर पत्ता लगाउन सक्नुहुन्छ। Okay, thank you so much for watching us guys. Thank you so much. Like, comment, share and subscribe गर्न नबिर्सनु होला। यस, अभियसली फर्स्ट टाइम मेरो च्यानलमा आउनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्। तपाईँको एक सब्सक्राइबले मलाई नयाँ भिडियो र भ्लग बनाउने नयाँ जोस, जागर र ऊर्जा मिल्नेछ है। Okay, once again thank you so much. Good night, bye, take care, love you all. अर्को भ्लगमा हाम्रो भेट हुन्छ बिहान 7 बजे।